सृष्टिकर्ता ब्रह्माजी सृष्टिक्रममा अलमल हुँदा शिवको अर्धनारी स्वरूपले ब्रह्मालाई दर्शन दिँदाको कुरा बुझेका ब्रह्माले स्त्री पुरुषको सृष्टि गरी मैथुन सृष्टिद्वारा संसारभर प्राणी फैलाए। उनै अर्धनारीश्वर प्रकट भएको ठाउँ किलोचोकमा रुद्रदेवी नामले शिलामाथि शिला बनेर विराजमान हुनुहुन्छ, जुन अहिले हामी बसिरहेको ठाउँदेखि पूर्व आग्नेय कोणमा देखिरहेका छौँ। यसै ठाउँमा मेघराज नामको म्याग्दे ताल खोल्ने प्रसङ्गमा प्रकट हुनुभएकी आदिशक्ति उमा पनि अकला नामले अति अग्लो विशाल शिला रूपमा अद्यावधि विराजमान हुनुहुन्छ। समयले विषय वस्तुको प्रकाश टाढासम्म फैलिनु र कहिले नजिकै पनि ओझेलमा पर्ने स्वाभाविक कुरा हो।
तपाईँ बस्नुहोस्।
यस वरपर देवीका छत्रछायामा बसेर तपस्या गर्ने जति पनि पात्र थिए ती सबैले उच्चतम स्थान प्राप्त गरे। जस्तै पाणिनि व्याकरणमा उल्लेखित छागल, स्वयंवरुचि, रामायणकालीन ऋष्यशृङ्गी, गर्ग, भृगु, सुकन्यापति च्यवन, धौम्य, उपमन्यु, महाअनु, जैमिनी आदि ऋषिमुनिले सिद्धि प्राप्त गरेको थलो हो र सोही समयको वातावरण अझै पनि बाँकी हुँदा यस ठाउँको आश्चर्य लाग्दा अलौकिक घटनाहरू घटिरहेका छन्। आफै घण्ट हल्लिनु, शंखघण्ट बज्नु आदि यी ठाउँको पहिले यो ठाउँ पहिले भव्य थियो। बीचमा हराएर वर्षको एकपटक माघ शुक्ल वसन्त पञ्चमीका दिन मात्र आदिवासीहरूद्वारा पूजा हुने गर्थ्यो। देवीका दुई शिला मात्र थिए। यिनको स्थानमा पुनरुत्थानको लागि जनजागरण गराई 2042 साल विक्रम सम्वत 2042 साल सोही शारदीय दुर्गा पक्षदेखि यता दैनिक साँझ बिहान पूजा र बेला मौकामा वैदिक।
शङ्कराचार्यजी महाराजको अकला शक्ति पीठको। आदरणीय महानुभावहरू, सुमेरु पीठ काशीका जगद्गुरु श्री शङ्कराचार्यजी महाराज यो म्याग्दे गाउँपालिकामा रहेको सिद्ध शक्तिपीठ अकलामा उहाँको आगमन हुँदैछ आज। यो भगवती माताको ठुलो कृपा।
हरि ओम रुद्रमन्यव उतो तैखवेन।
श्री शङ्कराचार्यजी महाराजको, नेपाल जननीको, सनातन धर्मको।
यही यो बेला बाबु, बेला यही बेल छैन। आप इंजीनियर कहाँ कौन थे अभी कौन थे? अच्छा, राम भक्तजी कहाँ हो शिलान्यास गर्ने? पहिले त्यो चाहिँ गरिहाल्नु। हाल्नुहोस् त, बाली हाल्नुहोस् न, त्यो बाली हाल्नुहोस् फटाफट, त्यो बाली।
अलि अगाडि
यो शिला यता ल्याउ त, ऊ त्यो शिला यता।
स्वस्ति नस्तार्क्ष्यो
एकछिन एकछिन, खोइ पूजाको सामग्री यहाँ पूजा गर्नु त। खोइ तपाईँले दियो नि बाल्नु भएन त, त्यो ठुलो दियो खोइ त दिपाङ्शीजी। गुरु महाराज थोडा आपके हाथ आप टीका लगा दे हो गया।
अनिलजी कता हुनुहुन्छ? यहाँ भिडियो लिनु त।
तपाईँ यता आउनुहोस्, तपाईँ यता आउनुहोस्, यतापट्टि महाराज ऊ नीचे गड्डा में। जी
ॐ वास्तोष्पते प्रतिजानीहि अस्मान् स्वावेशो अनमीवो भव।
जी ठीक है। नन्दा भद्रा रिक्ता पूर्ण पानी नहाल्नु,
यत्त्वे महे प्रतितन्नो जुखसन्नो भवधिपदेशं
चतुःपदे।
नागप्रस्थसमारूढं शूलहस्तं महाबलं पातालनायकं देवं वासुदेवं नमाम्यहम्।
ऊ त्यो छेउछेउमा राख्दै जानुहोस्। नन्दा भद्रा जया पूर्णा तल राख्नुहोस्।
इष्टिकाधिष्ठात्र देवताभ्यो नमः।
तनहुँ किलचोकको अकला देवी म्याग्दे 3
ल भगवतीको भजन गाउँदै गरौँ है, दुर्गाको भजन हजुरले गाइदिउँ अझै।
जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
अर्को
जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
तपाईँ यता आउनुभएको भए भने त्यहाँ गुरुले शिला राख्न अप्ठ्यारो हुन्छ। यतापट्टि दिनुहोस्, यतापट्टि
जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः।
यतापट्टि अगाडि आउनु।
जय जय दुर्गे माता शक्ति रूपिणी नमस्तस्यै नमस्तस्यै नमो नमः। नमस्तस्यै नमस्तस्यै नमो नमः। अकला माता को हरि जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय
नहीं महाराज जी करेंगे, महाराज जी जैसा करेंगे वही ठीक है। उनका हाथ लग गया।
शिलान्यासको बेलामा ट्याक्क पार्नु, मिडियालाई दिने फोटो।
दुर्गे।
ओम सहस्र ओम सहस्र शीरेखा पुरुषः सहस्रपात् स भूमिगो सर्वतस्त्रेत्व त्यतिष्ठ दशाङ्गुलम् ब्रह्मा उतामृतत्वशेषानु जदन्नेनातिरोहति एतावानस्य महिमातो ज्यायां स पुरुषः। त्रिपादस्यामृतं दिविः त्रिपादोर्ध्वं पादोषेहा भवत् पुनः ततो। गुरु महाराज आपके हाथ से लीजिए।
तद्वीराजो अधिपुरुषः स जातो अप्यार्च्यत पश्चात्
जय माता। पश्चात भूमि मतो पुरा
तस्मात् यज्ञात् सर्वहुतः संभृतं बृहदाज्यम्
कलश के ऊपर ढक्कन नहीं है।
नहीं, ये नहीं है, ये है।
अच्छा, ये बड़ा वाला
पशोस्ताश्चक्रे वायव्यानारण्य
चलो उधर से आइए
हाथ में सिमट
ग्राम्याश्च तस्मात्
ठीक है,
आप उधर से आइए।
सर्वाहुत अर्चाः सामानि जग्निरे छन्दागुंसि जग्निरे।
आप थोड़ा हाथ लगा दें ऊपर।
अभी मसाला।
नवदुर्गा करने को पूजा।
विश्वकर्मणे नमः।
विश्वकर्मणे नमः। सहस्र शीरेखा पुरुष सहस्राक्षः सहस्रपाद।
कहाँ गया इसका मिस्त्री? मिस्त्री कहाँ गया?
मिस्त्री आप किधर है? मिस्त्री अच्छा ये
इनको तिलक लगाओ।
तिलक लगाइदिने।
चलो दे उनको कुछ दक्षिणा दे,
मिस्त्रीको दक्षिणा।
5 रुपया दो कुछ।
गुरु महाराज जी दक्षिणा, ये मिस्त्री के दक्षिणा।
हाँ ले, चलो ले, चलो लगाओ इसको, डालो उसमें, चलो इसको रखे रहो, डालो।
चलो यो पैसा खर्च नगर्ने, यो घरमा राख्ने।
अकुला भगवती को सच्चे दरबार को।
हाम्रो अकला माताको पुण्यभूमिमा स्वागत गर्दै म हजुरहरूमा औपचारिक कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। देवी मन्दिरको स्तर उन्नति र म्याग्दे 3 किलचोकलाई धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्यका साथ सम्पन्न गरिएको धनधान्याञ्चल महायज्ञको समापनपछि करिब एक वर्षको अन्तरालमा आज फेरि धर्मगुरु आदरणीय गुरु व्यासाचार्य श्री किशोर गौतमज्यू महाराजको सक्रियतामा आज हामीहरूले मूर्धन्य व्यक्तित्वहरूको दर्शन पाइरहेका छौँ र यस किलचोक पवित्र भएको महसुस गरिरहेका छौँ।
अच्छा यो हो नि, मतलब यही हो नि। महाराज यो अघिका यो डिजाइन है, नक्सा अलिकति थोडा सा ऐसे तल तल पारौँ त। मूल मन्दिर कुन हो?
यसै शुभ अवसरमा आज हामी मन्दिरको शिलान्यास कार्यमा जोडिरहेका छौँ। भर्खरै श्री शङ्कराचार्यज्यू महाराजज्यूको करबाहुलीबाट शिलान्यासको कार्य पनि भर्खरै सम्पन्न भइसकेको छ र
अहिले बन्ने मन्दिर चाहिँ कुन हो त? अच्छा ऊ दायाँ लास्टमा औँलाले देखाइदिनु नखोल्ने बाँध्नु
यसै सिलसिलामा यस कार्यक्रमलाई औपचारिकता दिने क्रममा श्री अकला देवी मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि अध्यक्ष श्री पूर्णमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देखाइहाल्ने। अरू सबैलाई आसन एकै शब्दमा सुन्नुभयो, फल्नु संस्था फल्नु नभनेर सबैलाई एकैचोटि आसन ग्रहण गुरुजीको गराउनु भयो नि।
यसै गरी प्रमुख व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन ऊर्ध्वम नायक श्री काशी सुमेरु पीठाधीश्वर जगत गुरु शङ्कराचार्य अनन्त श्री विभूषित स्वामी श्री नरेन्द्रानन्द सरस्वती जी महाराजज्यूलाई प्रमुख व्यक्तित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि
यसै गरी धर्मगुरु व्यासाचार्य श्री किशोर गौतमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शङ्कराचार्य महाराजजीको ज्यूमा समूहमा आउनुभएका श्री दण्ड स्वामी अखण्डानन्द तीर्थज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रपन्नाचार्य श्री महाराजज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर कैलाश त्रिपाठीज्यूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रखर वक्ता एवं व्यास पण्डित श्री पुरुषोत्तम बस्यालज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्दिर निर्माण गुरु योजनाका डिजाइनर वरिष्ठ इन्जिनियर श्री आदरणीय व्यक्तित्व श्री विनोद खड्काज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ए भइगयो ल, यो माथि चाहिँ खुलेर
उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई माला लगाई सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणको निमित्त म्याग्दे गाउँपालिकाका प्रमुख श्री माया राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
लगाइदिनु त्यहाँ
त्यसै गरी उपप्रमुख बालकृष्ण घिमिरेज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री श्रीबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
त्यहाँ हुन्छ।
आरती बत्ती बाल्ने
त्यसै गरी मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष
आरती भगवतीलाई आरती गर्ने, शिलान्यास भएको ठाउँमा गर्ने अनि यता लिएर आउने।
उहाँ त बाल्ने।
पण्डित श्री पशुपतिनाथ घिमिरेज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
उहाँ बालिहाल्यो हुन्छ, यसो घुमाएर लाने।
त्यसै गरी मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं धनधान्याञ्चल महायज्ञ 2074-75 का 74-75 का मूल समारोह समितिका संयोजक आदरणीय दाजु श्री बालहरि घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अकलाको भगवतीको मन्दिरमा भयो, अकलाको भगवतीलाई गर्ने पहिले भित्र, अनि यसो घुमाउने वरिपरि भइहाल्छ।
त्यसै गरी म्याग्दे गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य श्री रेखबहादुर सारूज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
शिला यहाँबाट देखियो।
त्यसै गरी समाजसेवी व्यक्तित्व श्री कालिदास वडा सदस्य श्री रेखबहादुर सारूज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री पण्डित श्री कालिदास भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी पण्डित श्री ऋषिराम अधिकारीज्यूलाई हार्दिक अनुरोध आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री हर्कमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री उपेन्द्र घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं अकला मन्दिर व्यवस्थापन समितिका सल्लाहकार श्री घनश्याम घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री बसन्त घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धनधान्याञ्चल महायज्ञ प्रचार प्रसार समितिका संयोजक आदरणीय दाजु श्री रामभक्त घिमिरेज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री हरिराज बगालेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री बाबुराम बगालेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री श्री बहादुर दर्लामीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्दिरका पुजारी अहोरात्र खटिनुहुने व्यक्तित्व श्री टोपबहादुर सारू मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोल विकास संस्थाका अध्यक्ष श्री जानुका थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अकला आमा समूहकी अध्यक्ष श्री विष्णुमाया शाहीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री अकला युवा क्लबका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
तलबाट आउने सिँढी
एवं रविचन्द्र प्राविका अध्यक्ष श्री धर्मराज घिमिरेज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। श्री सिद्ध बादासन सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री जुक्त बहादुर उच्चै ठकुरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
अच्छा, डाउन भयो भने साह्रो
त्यस्तै गरी धनधान्याञ्चल महायज्ञ 2074-75 का कर्ता श्री बद्रीनाथ घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भजनको त पुगिहाल्छ। आकाशमा जानुभयो भजनमा भजनको डाउन हुँदा
यसै गरी उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
आउनुहोस् हजुर, यो गुरुहरूलाई पहिले यो माला उघारिदिनु।
श्री उर्दमनाय श्री काशी सुमेरु पीठाधीश्वर जगतगुरु शङ्कराचार्य अनन्त श्री विभूषित स्वामी श्री नरेन्द्र नन्द सरस्वतीजी महाराजज्यूलाई स्वागत गरिदिनु हुन संस्थाका पूर्व अध्यक्ष द्वय पशुपतिनाथ घिमिरे, पण्डित पशुपतिनाथ घिमिरे एवं
अध्यक्ष, मन्दिरका अध्यक्ष
बालहरि घिमिरे एवं वर्तमान मन्दिरका अध्यक्ष पूर्ण मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ ओढाइदिनु बाबा। अब धेरै नाटक नगरौँ, लगाइदिइहालौँ, एकदम छोटो गर्नुपर्छ नि अवस्था। नारायण हरि, लु बाबा बसिहालौँ। यो छैन एउटा
मैले पूर्व उद्घोष गरिसकेको थिएँ। यसै अकला टोल विकास संस्थाका अध्यक्ष श्री जानुका थापाज्यूलाई उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य सहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै स्वामीजीहरू हुनुहुन्छ नि। यो माला लाउनुहोस् नि, यो यो सबैलाई एक एकवटा माला लाउनु।
ऊर्ध्वावनाय श्री काशी सुमेरु पीठाधीश्वर जगत गुरुज्यू शङ्कर आचार्य अनन्त विभूषित स्वामी श्री नरेन्द्र सरस्वतीजी महाराजज्यू र धर्मगुरु व्यासाचार्य श्री किशोर गौतमज्यू, व्यास पण्डित श्री पुरुषोत्तम बस्यालज्यू र मन्दिर निर्माण गुरु योजना डिजाइनर वरिष्ठ इन्जिनियर विनोद खड्काज्यू र म्याग्दे गाउँपालिका प्रमुख माया राणाज्यू लगायत उपाध्यक्ष बालकृष्ण घिमिरेज्यू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूलाई मेरो नारायणम। र हाम्रो म्याग्दे गाउँपालिका वडा नम्बर 3 स्थित किलचोकको भौतिक विकास निर्माण र पर्यटकीय धार्मिक स्थल बनाउनका लागि हामीले जुन प्रयास गरेका छौँ र महायज्ञमा हाम्रो धर्मगुरु व्यासाचार्य श्री किशोर गौतमज्यूबाट हाम्रो यस स्थलमा पाइला राखिदिनु भएको र उहाँको आशीर्वादले हाम्रो महायज्ञ भव्य रूपले सम्पन्न गर्न सफल भएका थियौँ र हामी धन्य भएका पनि छौँ। र आज हाम्रो यस स्थलमा जगतगुरु शङ्कराचार्य महाराजज्यूको आगमनले हामी हर्षित तथा धन्य भएका छौँ। र साथै यसै अकला मन्दिर गुरु योजना वरिष्ठ इन्जिनियर विनोद खड्काज्यूले जुन गृह योजना बनाउनु तयार पार्नु भएको छ र जगतगुरु शङ्कराचार्य महाराजज्यूबाट शिलान्यास गरियो। साथै यस अकला देवी मन्दिर गृह योजना निर्माणको लागि छिट्टै सम्पन्न गर्नुहुनेछ भन्दै विश्वासका साथ सुस्वागतम, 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 जय अकला।
यसै गरी पूर्व अध्यक्ष एवं धनधान्याञ्चल महायज्ञ 2074-75 का संयोजक आदरणीय दाजु श्री बालहरि घिमिरेज्यूलाई हालसम्म भए
भएस अकलाको परिचय,
गरिएका प्रगति र
प्रगति जे भो भएको अकलाको परिचय।
अकला माताको परिचय सहित राखिदिनु हुन आदरणीय दाजुलाई
अलिकति 2 मिनट मात्रै टाइम दिएँ।
ल ल छोड तो मुक्तिनाथ पुग्ने
हार्दिक अनुरोध गर्दछु।
केही कुरा प्रातस्मरणीय स्वर्गीय पूज्य पिताजु गंगाधर शर्माले रचना गर्नुभएका कृतिहरूबाट पनि लिएको छु। केही कुराहरू यहाँको अलिकति संक्षेपमा भए पनि केही जानकारी गराउन चाहन्छु, अनुमति चाहन्छु। विश्वको सर्वोच्च शिखर हिमालय सगरमाथा नामले प्रसिद्ध नेपाल स्वतन्त्र हिन्दू राष्ट्र पनि नेपाल हो। पूर्व पश्चिम लामो भएर रहेको भौगोलिक आकृति भएको नेपालको राजधानी काठमाडौँदेखि पश्चिम मध्य भागमा अवस्थित गण्डकी प्रदेश प्रसिद्ध प्रदेश हो, जसमा कृष्णा समेत सप्तगण्डकीमा भगवानले शालिग्राम स्वरूप शिलाको अवतार लिनुभयो। गणेश आदि पाँच देवताको शिला पूजा गर्ने जति पनि वर्णाश्रम धर्मावलम्बी हिन्दूहरू छन्, विश्वको जुनसुकै भागमा बसे पनि शालिग्राम शिलाको उद्गम भूमि यही एकमात्र गण्डकी हो। यही प्रदेशको तनहुँ दमौलीमा कल्पभेदले व्यासजीको जन्म भयो। तनहुँको मेघरथ म्याग्दे गाउँपालिका 3 बतासे बातासन ऋषिको तपोभूमिदेखि पूर्व, उमाचोक पार्वतीको तपोभूमिदेखि पश्चिम, म्याग्दे फाँटदेखि दक्षिण, शुक्ला गण्डकीदेखि उत्तर किलचोक नाम भएको शिवको तपोभूमि छ। कोही कल्पमा
पुग्ने
केही कुरा प्रातस्मरणीय स्वर्गीय पूज्य पिताजु गंगाधर शर्माले रचना गर्नुभएका कृतिहरूबाट पनि लिएको छु। केही कुराहरू यहाँको अलिकति संक्षेपमा भए पनि केही जानकारी गराउन चाहन्छु, अनुमति चाहन्छु। विश्वको सर्वोच्च शिखर हिमालय सगरमाथा नामले प्रसिद्ध नेपाल स्वतन्त्र हिन्दू राष्ट्र पनि नेपाल हो। पूर्व पश्चिम लामो भएर रहेको भौगोलिक आकृति भएको नेपालको राजधानी काठमाडौँदेखि पश्चिम मध्य भागमा अवस्थित गण्डकी प्रदेश प्रसिद्ध प्रदेश हो, जसमा कृष्णा समेत सप्तगण्डकीमा भगवानले शालिग्राम स्वरूप शिलाको अवतार लिनुभयो। गणेश आदि पाँच देवताको शिला पूजा गर्ने जति पनि वर्णाश्रम धर्मावलम्बी हिन्दूहरू छन्, विश्वको जुनसुकै भागमा बसे पनि शालिग्राम शिलाको उद्गम भूमि यही एकमात्र गण्डकी हो। यही प्रदेशको तनहुँ दमौलीमा कल्पभेदले व्यासजीको जन्म भयो। तनहुँको मेघरथ म्याग्दे गाउँपालिका 3 बतासे बातासन ऋषिको तपोभूमिदेखि पूर्व, उमाचोक पार्वतीको तपोभूमिदेखि पश्चिम, म्याग्दे फाँटदेखि दक्षिण, शुक्ला गण्डकीदेखि उत्तर किलचोक नाम भएको शिवको तपोभूमि छ। कोही कल्पमा सृष्टिकर्ता ब्रह्माजी सृष्टिक्रममा अलमल हुँदा शिवको अर्धनारी स्वरूपले ब्रह्मालाई दर्शन दिँदाको कुरा बुझेका ब्रह्माले स्त्री पुरुषको सृष्टि गरी मैथुन सृष्टिद्वारा संसारभर प्राणी फैलाए। उनै अर्धनारीश्वर प्रकट भएको ठाउँ किलोचोकमा रुद्रदेवी नामले शिलामाथि शिला बनेर विराजमान हुनुहुन्छ, जुन अहिले हामी बसिरहेको ठाउँदेखि पूर्व आग्नेय कोणमा देखिरहेका छौँ। यसै ठाउँमा मेघरथ नामको म्याग्दे ताल खोल्ने प्रसङ्गमा प्रकट हुनुभएकी आदिशक्ति उमा पनि अकला नामले अति अग्लो विशाल शिला रूपमा अद्यावधि विराजमान हुनुहुन्छ। समयले विषयवस्तुको प्रकाश टाढासम्म फैलिनु र कहिले नजिकै पनि ओझेलमा पर्ने स्वाभाविक कुरा हो।
तपाईँ बस्नुहोस्।
यस वरपर देवीका छत्रछायामा बसेर तपस्या गर्ने जति पनि पात्र थिए ती सबैले उच्चतम स्थान प्राप्त गरे। जस्तै पाणिनि व्याकरणमा उल्लेखित छागल, स्वयं वररुचि, रामायणकालीन ऋष्यशृङ्गी, गर्ग, भृगु, सुकन्यापति च्यवन, धौम्य, उपमन्यु, महाअनु, जैमिनी आदि ऋषिमुनिले सिद्धि प्राप्त गरेको थलो हो। र सोही समयको वातावरण अझै पनि बाँकी हुँदा यस ठाउँको आश्चर्य लाग्दा अलौकिक घटनाहरू घटिरहेका छन्। आफै घण्ट हल्लिनु, शंखघण्ट बज्नु आदि यी ठाउँको पहिले यो ठाउँ पहिले भव्य थियो, बीचमा हराएर वर्षको एकपटक माघ शुक्ल वसन्त पञ्चमीका दिन मात्र आदिवासीहरूद्वारा पूजा हुने गर्थ्यो। देवीका दुई शिला मात्र थिए। यिनको स्थानमा पुनरुत्थानको लागि जनजागरण गराई 2042 साल विक्रम सम्वत 2042 साल सोही शारदीय दुर्गा पक्षदेखि यता दैनिक साँझ बिहान पूजा र बेला मौकामा वैदिक यज्ञहरू आदि सत्कर्महरू हुने गरेका छन्। यस्तै यहाँको विकास गर्न धार्मिक पर्यटकीय क्षेत्रको विकास, भौतिक विकास लगायत धेरै कुराहरू गर्नुपर्नेछ। यसैका लागि 2074 चैत्र 25 देखि 2075 वैशाख 3 सम्म देवी भागवत महायज्ञ प्रमुख वाचक पण्डित पुरुषोत्तम बस्यालज्यूको प्रमुख वाचकत्वमा यज्ञ सम्पन्न भएको हो।
जसमा कुल आम्दानी जिन्सी समेत रु 87,53,840.64 र खर्चतर्फ रु 12,61,003 रुपियाँ खर्च भई बचत रु जम्मा जमिन समेत 74,92,837 रुपियाँ 64 पैसा बचत भएको छ। यसैले सबैको सहयोगबाट नै यो सम्भव भएको हुनेछ। यसका लागि गुरु योजना तयार भएको छ। गुरु योजना बमोजिम काम सम्पन्न गरी सबै क्षेत्रबाट सहयोग हुने नै छ भन्ने अपेक्षा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
पशुपति बाबाबाट नि यहाँको अलौकिक महत्त्व 2 मिनटमा।
यस सभाका अध्यक्ष महोदयजी र उपरोक्त उहाँहरूले जतिलाई सम्बोधन गर्यो उहाँहरूको सबैले मैले नाम जानेछु, सबैलाई मेरो कोटी नमन, सबैलाई सम्बोधन गरेँ र गुरुलाई चाहिँ पनि म सम्बोधन गरेँ। नाम नलिएकोमा दुःख नमान्नु होला, म हात जोडेर बिन्ती गर्छु। र देवीको परिचय विषयमा मलाई भन्दाखेरि मुटु भक्कानो पसेर आउँछ, आँखाबाट आँसु चुहाउँछ प्रभु। आजको यो दृश्य म सत्य भन्छु, 6 महिना अगाडि देखाउनु यस्तो पनि मैले के देखौला र भन्ने मैले लागेको थियो। यो माताले अगाडि लेखापढी गरिसक्नु भएको छ र आज यो दृश्य यो अगाडि यो मैले अभिमान गरेर होइन। यहाँको कृपाले मलाई 39 साल पितृपक्षमा हामीलाई चाहिँ यस्तो स्वप्न दिनुभयो कि यहाँ बसेर एकदम त्यो गोबरले पुतेर पोतेर श्रीमतो भद्र देवी यन्त्र गराएर रातिमा कलश स्थापना गरेर दियो बालेर बत्ती बालेर पाठ गरेको रहेछु अरे।
हामीलाई भन्ने सबैलाई, मलाई मेरो भन्नुभन्दा ओहो
पाठ गर्दा गर्दै राति रुखबाट एउटा के धागो झरेर म झसङ्ग बिम्जिएँ। हेर्दाखेरि त ओछ्यानेमा छु। र भोलिपल्ट एउटा महाज्ञानी हुनुहुन्थ्यो लालबहादुर राणाभाट, मैले उहाँलाई स्मरण गरेँ। उहाँले स्मरण गरेपछि उहाँ मबाट आउनुभयो बिहान, बा मैले त यस्तो सपना देखेँ, यस्तो सपना देखेँ, यो गुइन्टल घारी छ, यस्तामा म कसरी पाठ गर्छु भनेर मैले उहाँसँग हात जोड्दा उहाँले भन्नुभयो ल यो त पाठ गर्ने हो, त्यो गुइन्टल घारीमा घसेटा लर थुप्राइदिए, आगाले डढाइदिए, गन्ध पनि हराउँछ, सफा हुन्छ, पाठ गर्नु त यो भविष्य राम्रो छ भनेर उहाँका आज्ञाले 39 साल दुर्गा पक्ष आश्विन 31 गते परेको थियो। त्यो वर्ष अधिक मास परेकोले दुर्गा पक्ष पछि गएको थियो। 31 गते आइतबारका दिन पहिलो श्री गणेश नारायण दुर्गा स्थापना गरेर सर्वतोभद्र इत्यादि विधिपूर्वक स्थापना गरेर सुरु गरियो। 39, 40, 41सम्म एक्लै गरेँ। अनि 42 सालबाट सारा गाउँले भएर आएर आज यो भयो। आज गुरुहरूको पनि यस ठाउँमा दर्शन आउनु पायो, यो देवीकै कृपा हो। अझै हुन बाँकी छ अरू दृश्यहरू। गुरुहरूसँग म एक्लै पर्दा सबै हृदय खोलेर भनौँला, अहिले अलिकति मात्रै भने 7 दिन 7 रात भनेर पनि लालबहादुरको व्याख्यान र अकला भगतको व्याख्यान मैले गरेर सक्दिनँ। भकारी छ प्रभु, यति मात्रै भन्दै म जे होस्।
जय हो, जय हो।
यसै क्रममा यहाँ हामीले शङ्कराचार्यको दर्शन गर्न पाइरहेका छौँ। यो जुन वातावरण जुन सिर्जना गरिदिनु भयो, धर्मगुरु ज्यूको ठुलो योगदान रहेको छ। उहाँबाट पनि धर्मगुरुज्यूलाई पनि आफ्नो मुखारविन्दबाट दुई शब्द प्रदान गरिदिनु हुन धर्मगुरु व्यासाचार्य किशोर गौतमज्यूलाई सविनम्र अनुरोध गर्दछु।
जगतगुरु श्री शङ्कराचार्य भगवानको, काशी विश्वनाथको, पशुपतिनाथ भगवानको। वास्तवमा मेरो कुनै बाणी नै छैन, हेर्नुहोस् त्यति गदगद भएको छु म आज यो किलचोकमा, जुन दुर्गा सप्तशतीमा किलकम भन्ने छ, किलचोक यसको नाम छ। त म कुन शब्दले भनौँ, मलाई त कस्तो भएको छ भने लाटाले पुङ्गाले हलुवा खाए जस्तो, लाटाका मुखमा पेडा छ, कस्तीको मिठास छ भन्दा लाटाले भन्नै सक्दैन। मुखमा लड्डु परे जस्तो। त त्यति म आनन्द छु वास्तवमा। त यो एउटा अपूर्व कार्यक्रम भयो। आज पञ्चशिलालाई विधिवत रूपमा गुरुले नै पूजा गराएर मन्त्रोच्चारण गरेर राखिदिनु भएको छ। अब यसको बिस्तार बिस्तार निर्माण काम सम्पन्न हुँदै जान्छ। र इन्जिनियर विनोद खड्काजी काठमाडौँको, उहाँ पुरातात्विक ऐतिहासिक पुरातत्वविद इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। समितिका सबै महानुभावहरू र यहाँ केही व्यक्तिहरूको म मात्र परिचय दिन्छु। हजुरहरूलाई थाहै छ हाम्रो गुरु परम्परामा सबभन्दा ठुला गुरु को हुन् भनेर सोधे भने के भन्नुहुन्छ बगाले, हरि बगाले दाई? सबभन्दा हाम्रा गुरु खोज्दा कहाँ जानुहुन्छ तपाईँ? शङ्कराचार्य हाम्रा सबभन्दा ठुला गुरु।
चार मठको मुख्य आउनुभयो, मुख्य आउनुभयो, मुख्य धर्मको विज्ञ आइपुग्यो, मुख्य आइबक्स्यो।
हजुर, उहाँ मुख्य काशी मठको उहाँ आउनु भएको छ। साक्षात धर्म स्वरूप शिव स्वरूप शङ्कराचार्य, शङ्कराचार्य भगवानको हाम्रो सनातन धर्मको सबभन्दा ठुलो गुरु हामीहरूले आज प्राप्त गरेका छौँ।
मैले सबलाई भनेको छु, यो कुरा भनेको छु।
त उहाँको परिचय जति दिए पनि कमै हुन्छ। काशीमा सुमेरु पीठ छ मुमुक्षु भवनको छेउमा र असाध्यै प्रभावशाली भारी विद्वान सनातन धर्मका विश्व स्तरमा सन्देश संवाहक जगद्गुरु श्री शङ्कराचार्यप्रति सम्पूर्ण भक्तजनहरूकै तर्फबाट एकपटक ताली बजाएर हामी सबैले सम्मान व्यक्त गरौँ। आदरणीय महानुभावहरू, उहाँको आशीर्वाद रहिराखोस्। र यसै गरी अब म क्रमशः निवेदन गर्छु। यहाँ डाक्टर कैलाश त्रिपाठीजी हुनुहुन्छ, उहाँ सयौं देशमा घुम्नु भएको छ, अङ्ग्रेजी संस्कृतमा भाषण गर्नुहुन्छ। त्यसको साथसाथमा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरका धर्म सम्मेलन, संस्कृत सम्मेलनमा सिङ्गो भारतको प्रतिनिधि गरेर विश्वमा उहाँ जानुहुन्छ सभा सम्मेलनमा। कैलाश त्रिपाठीजी र साह्रै ठुलो देवीको परम उपासक हुनुहुन्छ। उहाँको परिचय मैले छोटो दिँदैछु। यहाँ बिचमा उहाँ नजिकै हुनुहुन्छ ब्रजभूषण दासजी महाराज। उहाँको जस्तो नाम जस्तो चेहरा त्यस्तै काम। ब्रजभूषण दासजी महाराज शङ्कराचार्यजीको यात्रामा ठुलो तत्परता देखाउँदै आउनुभएको छ। उहाँलाई पनि हामी सम्मान प्रदान गर्दछौँ। दण्डी स्वामी अखण्डानन्द तीर्थजी महाराज आउनुभएको छ, साह्रै ठुलो साधक तपस्वी। उहाँ मौनबाट नि सबैलाई ज्ञान दिन सक्नुहुन्छ। उहाँलाई देखो कि बास त्यस किसिमको शक्ति क्षमता तीर्थ महाराजजी नामै तीर्थ भइहाल्नुभयो। र आदरणीय महानुभावहरू, यहाँ दामोदर प्रपन्नाचार्यजी काशीको साह्रै ठुलो विद्वान हुनुहुन्छ र उहाँले हजारौँलाई शिक्षा दीक्षा दिइसक्नु भएको छ। र काशीका विद्वानहरूमा हजुरहरूले त्यसै पनि थाहा पाउनुभयो होला जगद्गुरु शङ्कराचार्यज्यूका साथमा कस्ता कस्ता विद्वान हुन्छन्, यो मैले व्याख्यान गर्नै परेन। त यिनै साथसाथमा ब्रह्मचारी आचार्यज्यूहरू, शास्त्रीहरू, हामी अहिले म समेत गएर 9 जना छौँ। र पण्डित पुरुषोत्तमजी अहिले बिहानै बुटवलबाट लुम्बिनीबाट आइपुग्नुभयो। त पशुपति बाबा राम्रो यहाँ पण्डितजीले प्रवचन दिनुभयो, खुसी लाग्यो, भावुक व्यक्तित्व। त मलाई पूर्ण विश्वास छ बालहरिजी कता हुनुहुन्छ, हाम्रो अध्यक्षजी कता हुनुहुन्छ, उहाँले अलिकति जमिन दान गर्नुभएको थियो अस्ति, त्यो पास भएको छ कि छैन? एउटा सल्लाह है बाबा।
यो जमिन चाहिँ नि उहाँलाई मैले अर्पण गरेको छु। परिस्थितिले त्यस्तो परेर रहेको मात्रै त्यो अर्पण हुन्छ।
ए नवदुर्गा भगवतीको उहाँले जमिन दान दिए महाराजजी, थोडा हुन्छ अहिले आशीर्वाद। त यिनै शब्दावलीको साथमा पास गर्न बाँकी छ भने अलिअलि नमिलेको कुरो त मुसुक्क हाँसेर कलम चलाएपछि मिलिहाल्छ अरे। जमिन हो आखिरी भगवती मातालाई अर्पण गर्नुभयो, केही छैन, चिन्ता नलिउँ, उहाँले अर्पण गर्नुभयो। त यसका लागि धन्यवाद छ। समितिले त्यसलाई स्वीकार गरिदिनलाई केही गाह्रो छैन। अब मूल्याङ्कनको कुरो त के र, पैसा दिने होइन, लेखिदिने त हो अङ्क यतिको भनेर। जय दुर्गा माता के, यसमा केही आपत्ति छैन। त म सबैलाई विशेष सम्मान गर्दै अन्तमा अब समय अनुसारलाई हामीहरूले प्रवचन राखेका छौँ। त आदरणीय महानुभावहरू, मैले अहिले भने, किन भन्न त भने हो कि होइन भन्ने पनि हुनसक्छ, गुरु महाराजजीको निर्देशन पनि भयो। त डाक्टर कैलाश त्रिपाठीजी महाराजजीले किन उहाँ फेरि कस्तो हुनुहुन्छ भने समयलाई साह्रै ख्याल गर्नुहुन्छ बोल्ने कुरामा, र उहाँलाई म यो माइक हस्तान्तरण गर्छु। हवस्।
प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। भगवती पराम्बा जगदम्बा
ल्याइहालौँ।
वही ब्रह्म स्वरूपिणी है।
अर्को बाबुलाई पठाउनु रामु।
आप सब लोगों ने दुर्गा सप्तशती का पाठ करते हुए एक उसमें देवी अथर्व शीर्ष है, उसको पढ़ा है ना, तो उसमें कहा गया है सर्वे वै देवा देवी मुत्तस्थु काशी त्वं महादेवी ति। हे देवी आप कौन हो? सब्रवीत अहं ब्रह्मस्वरूपिणी मत्तः प्रकृत पुरुषात्मकं जगत् शून्यं च शून्यं च।
अहमानंदानानंदौ अहम विज्ञान विज्ञाने अहम ब्रह्मा ब्रह्मणि वेदितव्ये। पंचभूतानि अपंचभूतानि अखिलं जगत वेदोहम अवेदोहम विद्याहम अविद्याहम अजाहम अनजाहम अधशोधचतुर्यक्षाहम। कहने का तात्पर्य यह है कि भगवती पराम्बा ही जब व्यक्त होती है तो वो ब्रह्म के रूप में अभिव्यक्त होती है। ब्रह्म और भगवती में कोई अंतर नहीं है। पराम्बा जगदम्बा ही परब्रह्म परमात्मा है और वही भगवती पराम्बा परब्रह्म के रूप में अभिव्यक्त जब होती है तो उसी भगवती में दो स्वरूप प्रकट हो जाते हैं। एक होता है सांब सदाशिव और एक होती है पराम्बा। ये दोनों अलग नहीं है, एक ही में आधा स्वरूप जो है शिव का हो जाता है और दूसरा आधा स्वरूप भगवती का हो जाता है। और वो भगवती प्रकट होकर के उससे ब्रह्मा, विष्णु और महेश प्रकट होते हैं। दुर्गा सप्तशती के जब आप रहस्य त्रयी में जाते हैं तो सबसे पहले भगवती पराम्बा जगदम्बा प्रकट होती है। उनसे जो तमोगुण प्रधान अंश वो निकलता है तो चतुर्भुजा काली प्रकट होती है। वही सकला है और वही अकला है। क्यों? भगवती जो है पांच कृत्य उसके होते हैं, पंचकृत्य परायण। जो त्रिगुणात्मिका प्रकृति होती है उसके तीन ही गुण होते हैं, सृष्टि, स्थिति और विनाश। लेकिन जो पराम्बा भगवती राजराजेश्वरी ललिता महात्रिपुर सुंदरी महाषोडशी है, ललिता सहस्रनाम उसको कहा गया पंचकृत्य परायण, पंच प्रेतासनासीना, पंच ब्रह्म स्वरूपिणी, पंचकृत्य परायणा। कौन? सृष्टि, स्थिति, विनाश। और चौथा होता है निग्रह और पांचवा होता है अनुग्रह। तो जो अनुग्रह है, अनुग्रह में सारा का सारा जो अज्ञान अविद्या है वो लय हो जाता, समाप्त हो जाता है। केवल एकमात्र भगवती शेष रह जाती है, वह भी अव्यक्त रूप में, ज्ञान रूप में, चित्त रूप में, आनंद रूप में, सच्चिदानंद रूप में। इसीलिए उसको कहा गया है अकला, क्योंकि उसके अंदर द्वैत नहीं है। वो मन वाणी से, बुद्धि से गोचर नहीं है, वो मन और वाणी से अगम और अगोचर है। और उस मन वाणी से अगम अगोचर होने के बाद हम केवल उसकी कृपा का अनुभव कर सकते हैं, उसका वर्णन नहीं कर सकते। इसलिए यह भगवती पराम्बा अकला उस ब्रह्म का जो निर्गुण निराकार ब्रह्म है, उसके प्रतीक रूप में, शक्ति रूप में, शक्ति केंद्र रूप में यहाँ हमारे नेपाल के सभी बंधुओं के ऊपर कृपा करने के लिए प्रकट हुई है। मैं भगवती पराम्बा अकला का बार बार नमन करता हूँ, स्तवन करता हूँ और यह प्रार्थना करता हूँ कि वो हम सब पर, नेपालवासियों पर, नेपालवासी नहीं संपूर्ण विश्व में जितने भी भक्त उसका मन से, वाणी से स्मरण करें, उनके ऊपर उसकी नित्य निरंतर कृपा बरसती रहे।
जय हो।
मैं इन शब्दों के साथ आप सब लोगों का अभिनंदन करता हूं और एक बात और सोचता हूं कि भगवती ने ये स्थान क्यों चुना। ये नेपाल आर्यावर्त भूमि है, क्यों कि आर्य कभी दास नहीं होता। नेपाल आर्यावर्त भूमि है, आर्य कभी दास नहीं होता और नेपाल राष्ट्र हमेशा से स्वतंत्र रहा है, किसी का गुलाम नहीं हुआ है। और ऐसे शक्ति संपन्न क्षेत्र को जो कभी भगवती का एक उद्घोष है, यो माम जयति संग्रामे यो मे दर्पम व्यपोहति यो मे प्रतिबलो लोके समे भर्ता भविष्यति। तो यह भूमि हमेशा से यो मे प्रतिबलो लोके समे शासक भविष्यति वाली स्थिति में रहा है। यहाँ पर मुसलमानों ने भी नहीं राज कर पाया, अंग्रेजों ने भी राज नहीं कर पाया। ऐसी पवित्र भूमि को, वीर भूमि को, आर्यावर्त की भूमि को भगवती ने अपने प्राकट्य के लिए चुना। मैं आप सबका बहुत बहुत अभिनंदन करता हूँ। आप लोग बहुत भाग्यशाली हैं तो जो भगवती ने यहाँ पर प्रकट होकर के आपके ऊपर कृपा की। इन शब्दों के साथ परम पूज्य स्वामी जी महाराज का, सच बात तो यह है, हमारे व्यास जी महाराज और स्वामी जी की ये अनुकंपा है, कृपा है, महती कृपा, मैं इनका ऋणी हूँ जो इन्होंने भगवती के इस क्षेत्र का मुझे दर्शन कराया। अन्यथा मेरे लिए तो भगवती के दर्शन का कहीं कल्पना भी नहीं हो सकती। आप सबका बहुत बहुत धन्यवाद। एक बार जोर से नारा लगाइए, सांचे दरबार की, अकला भगवती को, जगतगुरु शंकराचार्य जी महाराज को, पशुपतिनाथ भगवान को, नेपाल हिंदू राष्ट्र को, हर हर महादेव।
र अलिकति मैले उद्घोषकको काम पनि सघाइदिइराखेको छु भाइको काम। इन्जिनियर विनोद खड्काजी छोटो समयमा 2 मिनटमा हजुरले
माताको जुन प्राङ्गणमा हामी जगद्गुरु शङ्कराचार्यज्यूलाई हामीले यो प्रमुख अतिथिको रूपमा पाएका छौँ र नेपालको तर्फबाट उहाँलाई हामी स्वागत गर्छौँ। आपको स्वागत है और गुरुवर्गको पनि। र धेरै समय नलिउँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले म आदरणीय व्यासाचार्य किशोर गौतमज्यूबाट
हजुर
म यहाँ जोडिन आइपुगेँ र मैले मन्दिरहरूको डिजाइनहरू यो पुरातात्विक रूपमा र सांस्कृतिक कलात्मक शैलीमा मन्दिरहरूको डिजाइनहरू धेरै गरेको थिएँ।
अहिले एकैछिनमा भनेर पूजा गर्नुपर्छ, फुलसँग राखिदिनु। हजुर हुन्छ।
यो मौका अकला देवी भगवतीको पनि यो गुरु योजना बनाउने जुन मौका तपाईँहरूले दिनुभयो त्यसमा तपाईँहरूप्रति आभार व्यक्त गर्दछु र आदरणीय गुरुप्रति नमन पनि गर्दछु। र पहिला त हामीले यो अकला देवीको जुन शिला छ, भव्य शिला छ, यो भव्य शिलालाई छोप्नु हुँदैन भने यो किंवदन्ती अनुसार यो दुई तले तामाको छानो गजुरसहित चारवटा आठवटा आँखी झ्याल र दुईवटा कलात्मक शैलीको यो प्रवेशद्वारले कलात्मक शैलीमा दची अफा भन्छ, भक्तपुरी इँटाले यो एउटा डिजाइन भएको छ र यो असाध्यै कलात्मक छ। र म तपाईँहरूको साथमा छु। तपाईँहरूको करिब करिब पूर्व पश्चिम र यो तीनपट्टि हामीले एउटा यो पार्टीहरू बनाएका छौँ। यो कन्फरेन्स हल जस्तो यो तपाईँहरूलाई अहिले देखिहाल्नुभयो, तपाईँहरूले यो एउटा कार्यक्रम चलाइरहनु भएको छ, पर्दा के पाल छैन, यस्तो समस्या छ। यो गुरु योजनामा तपाईँहरूले त्यो समस्या नहुने गरेर त्यो एउटा सेड बनाइएको छ, भजन मण्डली बनाइएको छ। तल अतिथिहरू आउँदाखेरि अब केही समयपछि आदरणीय जगद्गुरु शङ्कराचार्य यो मन्दिरको उद्घाटन गर्नलाई समय मिल्यो भने उहाँ आउनुभयो भने यहीँ राख्ने व्यवस्था गर्नको लागि यो डिजाइन भएको छ।
जय हो।
शिव मन्दिरको डिजाइन गरेको छ।
उद्घाटन भी आपसे ही होगा महाराज जी, उद्घाटन आपसे ही होगा।
यो प्रवेशद्वारको कलात्मक शैलीमा यो प्रवेशद्वार बनेको छ। तपाईँहरूलाई मैले असाध्यै राम्रोसँग देखाउने एउटा सोच थियो, त्यो कुनै समयमा म देखाउँला। र मैले यहाँलाई के अनुरोध गरेँ भने सबभन्दा पहिला करिब करिब यो 3 करोड 80 लाख 88 लाखको चाहिँ यो योजना बनेको छ र पिकनिक सेडहरू सहित बनेको छ। र मैले यहाँलाई एउटा निवेदन गरेँ, पहिला नै तपाईँहरूले अकला देवी सबभन्दा पहिले हामी सम्मान गर्नुपर्ने भगवती माताको, तपाईँहरूले अरू संरचना बनाउनुभन्दा पहिला भगवती माताको दरबार बनाउनु होला, यो मन्दिर बनाउनु होला, जसले गर्दाखेरि तपाईँको यो ठाउँ यो म्याग्दे ठाउँको ठुलो विकास हुनेछ भन्ने मैले आफूले सोच राखेको छु। यो परिवारले मलाई यो अर्थात् यो ठाउँले मलाई एउटा मौका दिनुभयो, त्यसमा म आभार व्यक्त गर्दै बिदा हुन्छु। जय शम्भु।
आदरणीय पूजनीय गुरुज्यू महाराज श्री
जगद्गुरु शङ्कराचार्य।
जगतगुरु शङ्कराचार्यज्यूबाट हामीले आशीर्वाद स्वरूप उहाँबाट उहाँका अमृत वाणीहरू सुन्नेछौँ। उहाँको अमृत वाणीहरूको लागि जगतगुरु श्री शङ्कराचार्यज्यू महाराजज्यूलाई हार्दिक नमन गर्दछु।
मध्ये सुपद्ममण्डपरत्नवेद्यां सिंहासनोपरिगतां परिपेतवर्णां पीताम्भरणमाल्यविभूताङ्ग्यं देवीं नमामि धृतमुदगर्भैर्जिह्वां जिह्वाग्रमादाय करेण देवीं वामेन शत्रुं परिपीडयन्तीं गदाभिघातेन च दक्षिणेन पीताम्बराढ्यां द्विभुजां नमामि। उपस्थित व्यासाचार्य गौतम जी, संचालक जी और इस हिंदू राष्ट्र के विभिन्न अंचलों से, राजधानी से आए हुए समस्त हिंदू राष्ट्रभक्त, सीता, सावित्री, गार्गी, मैत्री, अनुसुईया, आस्था, श्रद्धा, भक्तमती माताओं, इस राष्ट्र के भावी कर्णधार नींव के रूप में उपस्थित बालक बालिकाओं, सर्वम शक्तिमयम जगत, ये जो जगत है संपूर्ण शक्तिमय है। आदिशक्ति पराम्बा भगवती ने 10 महाविद्याओं को अपने शरीर से उत्पन्न किया। जिस समय देवता उच्छृंखल, उद्दंड, अराजक हो गए थे और उन परिस्थितियों में देवी पुत्र गणेश का शिरोच्छेदन हो चुका था। अब जिस मां के सामने बेटे का गला कट गया हो, आखिर परिस्थितियां क्या होंगी? देव शक्ति एक तरफ हो और त्रिशक्ति सात्विक, राजस और तामस, महाकाली, महालक्ष्मी और महासरस्वती स्वरूपा देवियां, दो देवियां मां के रक्षा में, मां अंदर कोप भवन में। तब उन परिस्थितियों में उन्होंने 10 महाविद्याओं को उत्पन्न किया और आदेश दिया कि सृष्टि के 14 भुवनों में तांडव नर्तन करो। और तांडव नर्तन का आधार था कि आसुरी प्रवृत्तियां जगह जगह आतंक फैला रही थी। जहां अन्न के खेती का ढेर होता था जला देते थे, बेगुनाहों का कत्लेआम इस धरा पर पनप रहा था। उन परिस्थितियों में अकाल की निर्मित हुई। 14वें मनवंतर के 30वें तेता में 1,70,00,996 वर्ष पूर्व जब इस धरा पर आतंक हुआ, सूखा पड़ा, अकाल की स्थिति निर्मित हुई, तो भगवती ने एक रूप अपना धारण किया। कलाओं की दृष्टि से तो भगवती की 64 कलाएं हैं और हर कला का अपना एक एक इतिहास और वर्णन है, किस कला की कहां क्या जरूरत है। उपासक लोग उन कलाओं के आधार पर, देवताओं के पास 16 कलाएं थी और भगवती के पास 64 कलाएं थी, जो 64 योगिनियों के रूप में प्रकृति के विभिन्न अस्तित्वों में निर्मित थी। जब अकाल निर्मित हुआ, मतलब लोग अन्न के लिए, जल के लिए मरने लगे। जो जलाशय थे उसमें असुरों ने जहर मिला दिया कि पानी पिए तो मर जाए, और अगर भंडारे का अन्न निर्मित हो तो विष मिला दिया। उन परिस्थितियों में भगवती ने अकला का रूप धारण कर पूरी सृष्टि को चैलेंज और चुनौती देते हुए उन असुरों का सफाया किया था। अगर देखा जाए तो नेपाल को 4 भागों में वैसे विभाजित होना चाहिए, पूर्वी, उत्तरी, दक्षिणी और पश्चिमी। ज्यादा अगर इसका विभाजन होंगे, एक राजा था तो कम खर्चा था, आज 6 से ज्यादा राजा हो गए जनप्रतिनिधि। क्या प्रदेश की स्थिति आपसे किसी से छिपा नहीं। ऐसे भगवती जनप्रतिनिधियों की बुद्धि को शुद्ध करे, नेपाल पुनः विश्व का एकमात्र हिंदू राष्ट्र निर्मित हो, हिंदुत्व की आन मान शान पूरे दुनिया में फहराती रहे और ऐसी शक्ति भगवती आप सबको दे। एक बार यज्ञ हुआ, 12-13 लाख खर्चा हुआ, 80 लाख बचा। और अब की इस यज्ञ मंदिर बनने के बाद यज्ञ हो को पशुपतिनाथ के बाद इस अकला देवी का नाम हो शक्तिपीठ के रूप में, कि यहाँ पूरे देश विदेश के लोग आए, भगवती का दर्शन करें और अपनी इच्छाओं को पूर्ति करें। यहाँ भगवान शिव विराजित हो, शक्ति विराजित हो, शिव शक्ति युक्त, शिव और शक्ति से युक्त अर्धनारीश्वर के रूप में और ऐसा अद्भुत और विलक्षण स्वरूप दुनिया में कहीं नहीं मिलेगा कि आधे अंग में भस्म हो, विभूति हो। बस आप नवार्ण मंत्र का जप करें, पंचदशाक्षरी का मंत्र करें, त्रयाक्षरी का जप करें, भगवती आपकी अभिलाषाएं इच्छाओं की पूर्ति करेगी। और थोड़ा सा समय निकाल कर अपने बच्चों को नैतिक शिक्षा अवश्य दें। बेटियों को पंच वर्षानि लाले 10 वर्षानि त्राड़े प्राप्ते तो पंचदश वर्षे मुत्र पुत्रम मित्र वदाचरेत। बेटी और बेटे को कम से कम 15 साल के बाद घर के जो मुखिया हैं, गार्जियन हैं, अभिभावक हैं, 15 मिनट सुबह या शाम अगर नैतिक शिक्षा दोगे तो बेटा और बेटी आपके आदेशों निर्देशों के अनुसार चलेंगे और तब उनके रास्ता विकृत नहीं होगा, क्योंकि भौतिकता और आधुनिकता में नैतिक गिरावट चतुर्दिक हो रही है। और 5 क्षणार्धम क्षेमार्धम, एक क्षण की उपासना आराधना से व्यक्ति के जीवन का परिवर्तन और परिष्कार हो जाता है। तो एक घड़ी आधी घड़ी आधी में पुनियाध 15 मिनट का समय निकालकर अगर भगवती के नाम का स्मरण करोगे, चिंतन करोगे, तो निश्चित है आपकी मन की अभिलाषाएं, इच्छाओं की पूर्ति इस धरा पर मनुष्य अगर चाहे तो परमात्मा को अवतार लेने के लिए विवश होना पड़ता है। इतिहास हमारा साक्षी रहा है। इसलिए अपनी उपासना आराधना को बढ़ाएं, अपने चरित्र को सुधारें और दहेज आदि को लेकर बहुओं को प्रताड़ित नहीं करें, वृद्धों का तिरस्कार नहीं करें। अभिवादनशील नित्यम वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। जिन घरों में, जिन देशों में वृद्धों का तिरस्कार और अपमान होता है, वहां हम शुभ की परिकल्पना नहीं कर सकते। और नेपाल से प्रतिष्ठित द्वयी संस्कृतम संस्कृति तथा यहाँ की संस्कृति और संस्कार विश्व के लिए पाथेय होते थे। यहाँ की मूल भाषा संस्कृत होती थी, लेकिन आज संस्कृत को मिटाने का अनेक तरह के षड्यंत्र और कुचक्र चल रहे हैं। उन षड्यंत्रों और कुचक्रों को भगवती दूर करेगी। हिंदू राष्ट्र पुनः नेपाल होगा जो दुनिया के लिए संदेश देगा। विश्व से 420 भ्रष्टाचार, नैतिक गिरावट और इन रक्त बीज महिषासुर भस्मासुरों को समाप्त करने के लिए ये भगवती का स्थल शक्ति पुंज के रूप में होगा और आपके ऐश्वर्य कामनाओं को पूर्ति का आधार बनेगा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। धर्म को, अधर्म को, प्राणी को, गौ माता को, अकला माता को, पशुपतिनाथ को, मुक्तिनाथ को, हर हर महादेव।
हजुरहरू समक्ष म एउटा प्रस्ताव राख्छु। त यो रजिस्ट्रीमा हामी धेरैले सही गरिसक्यौँ, त्यसमा जगतगुरु शङ्कराचार्यको उपस्थितिको पनि हस्ताक्षर हुँदैछ, त्यसमा सबैले हस्ताक्षर गर्ने। अर्को कुरो म दाजुभाइ दिदीबहिनीहरू सबैलाई, समितिका अध्यक्ष, पूर्व अध्यक्ष सबै हुनुहुन्छ, त अब हामी यो छिटै निर्माणको काम अगाडि बढ्छ, उद्घाटन पनि हुन्छ। उद्घाटनलाई हामी जगतगुरु शङ्कराचार्यलाई नै आमन्त्रण गर्ने स्थितिमा छौँ। त अर्को एउटा प्रस्ताव म के राख्छु भने जगतगुरु शङ्कराचार्यजीलाई नेपालमा पटक पटक आउन सजिलो पनि हुन्छ र जगतगुरु शङ्कराचार्यजीलाई यो अकला शक्तिपीठको संरक्षकमा राख्दा के कस्तो होला? शङ्कराचार्यलाई प्रमुख संरक्षकमा। ठिक छ, सबैले हात उठाउने हजुरहरूले।
अनि यस्तो हुन्छ, सुनमा
बहुत अच्छा। ए बाबा, हजुरले हात उठाउनु भएन, एउटाले हात उठाएन भने पनि हुँदैन, फेरि सबले हात उठाउने। शङ्कराचार्यजी प्रमुख संरक्षक, रजिस्टरमा लेख्ने, एउटा पत्र पनि दिने। पोखरा प्रत्येक वर्ष आउँदाखेरि यहाँ निक्लिने, पोखरा बस्ने। यो पास भयो, ताली बजाउने, हर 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 हर। त अहिले समितिले तत्कालै रजिस्टरमा लेख्छन्। म
गुरु महाराज, गुरु महाराज,
अच्छा, गुरु महाराजजीले हातबाट स्वीकृति प्रदान गर्नुभयो, ठिक छ भनिदिनु भयो, तालीले सम्मान गर्ने। जय हो।
सानो सानो यतिकै
भन्ने भन्ने हजुर, दुई शब्द।
जे मैले राष्ट्रगुरु योगी नरहरिनाथ आएर यहाँ आफै योगीजी चाहिँ डेढ महिनासम्म बस्नुभयो र यो टोटियम हरिबगाले अध्यक्ष कोही होइन, म आफै हो भन्नुभएको छ। अरू यज्ञ चाहिँ सारा अरू समिति थिए भन्नुभएको थियो, तर आज मैले किशोर गुरु महाराजलाई त पाएँ, त्यो यज्ञ हेरेँ। आज म यति हृदयदेखि खुसी छु, यसको वर्णन छैन। तर रह्यो गुरु महाराजजीले, किशोर गुरुले यति ठुलो कृपा भयो भगवतीतर्फ यो थाने ठाउँमा। र आज साक्षात् म काशी गएँ, काशी जाँदाखेरि सपना देखेको थिएँ, त्यो पछि भनौँला, तर आज मैले साक्षात् पाएँ। मेरा बा बाजे जिजू बराजु चार धाम जाने भनेर जानुहुन्थ्यो, तर आज भगवतीले यही पाउन पायौँ। कति खुसीको कुरा छ, बुझ्नुपर्ने कुरा छ, यही हो। र मैले फेरि योगी नरहरिनाथ गुरु महाराजलाई बिन्ती गरेको थिएँ, यहाँ हाम्रो किलचोक भगवतीमा 3 गुरुहरू हुनुहुन्छ, एकदम विद्वान, काशी कहाँ बद्रीनाथ पढेर आउनुभयो। म 4 क्लास पढेको, म पढ्न जान्दिनँ, न अङ्ग्रेजी न हिन्दी न नेपाली। तर मैले गुरुलाई भनेको थिएँ, गुरु महाराज कालिदास गुरु हुनुहुन्छ, ऋषिराम अधिकारी गुरु हुनुहुन्छ र नारायण भट्टराई गुरु हुनुहुन्छ। उहाँहरू अहिले सबै आफ्नो आफ्नो विद्यालयमा हुनुहुन्छ। उहाँहरू रिटायर भएपछि उहाँहरूले यो कामलाई पक्कै पनि उहाँहरूले आफै विचार गर्नुहुन्छ भन्ने मैले राखेको थिएँ।
ऋषिरामलाई
गुरुदेवले ल भन्नुभएको थियो। अर्को कुरा, मेरो भाइ बहिनीहरू दाजुभाइहरू सबै अहिले सब राम्रो हुनुभयो, कस्तो कृपा पाएँ, आज गुरुलाई पाएँ, यति खुसी भयो।
प्रमुख संरक्षक।
प्रणाम, प्रमुख संरक्षक पाएँ। धन्य धन्य योगी महाराज, योगी नारायणनाथको जय, महाराजको जय, सबैको जय। हिन्दू राष्ट्र भन्नुभएको छ, यो ठुलो कुरा छ। विश्व हिन्दूको विषयमा पक्कै हो महाराज, आँसु आइरहेछ। काशीमा पनि केही पाएको थिएँ 42 सालमा, मैले 2042 सालमा। म खुसी छु महाराज, अरूभन्दा पनि धेरै राम्रो भयो हजुरको कृपा, यति शक्ति। मेरो व्यक्तिगत कुरा यो, अरूको म के भन्न सक्छु र। प्रणाम।
जय हो। इस क्षेत्र के बारे में पंडित हैं। हजुर यो लिउँ, प्रसाद लिउँ गुरुको हातबाट। जय हो। अब यो सम्मानको कार्यक्रम गरिहालौँ हजुर।
यसै गरी हामीले यस तनहुँको म्याग्दे गाउँपालिका वार्ड नम्बर 3 श्री अकला माताको वासस्थान यस पुण्यभूमिमा हामीले स्वागत गर्नु पाउँदा जगतगुरु शङ्कराचार्यज्यूलाई स्वागत गर्न पाइरहेका छौँ र यसै स्थानमा हाम्रो यस स्थानलाई सधैँभरि स्मरण रहिरहोस् भन्दै हाम्रो यस संस्थाबाट सानो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अध्यक्ष श्री पूर्णमान श्रेष्ठज्यूबाट जगतगुरु शङ्कराचार्यज्यूलाई संस्थाबाट सानो मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कसले दिनु? पूजा भइसक्यो, हेर पाठ बस्न गर्नु हराएको त पार्नु
और श्याम
ग्रहण गरिदिनु हुन जगतगुरु शङ्कराचार्यज्यूलाई सविनम्र अनुरोध गर्दछु।
वो नहीं लेना है, वो माता रानी का लेना है। अंदर अंदर
यसै गरी धर्मगुरु
त्यो च्यादर पनि ओढाइहाल्नु, च्यादर ल्याउनु,
देखना जरा, वहाँ कहीं नल लगा है जरा, हम पानी पी के आए। या दूर से लगी।
त्यो काट्नु पर्थ्यो नि।
साथमा रामनामी ओढाएर जगतगुरु शङ्कराचार्यज्यूलाई सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। गुरु व्यासाचार्य श्री किशोर गौतमज्यूलाई पनि मायाको चिनो सहित दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन।
अर्को
त्यसरी नै प्रखर वक्ता व्यास पण्डित श्री पुरुषोत्तम बस्यालज्यूलाई पनि
गुरुका हातबाट, गुरुजीका हातबाट
जगतगुरु शङ्कराचार्यज्यूबाट मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन व्यास पण्डित श्री पुरुषोत्तम बस्यालज्यूलाई सविनम्र अनुरोध गर्दछु।
शङ्कराचार्य। त्यो क्यामेरा कसैलाई दिनु?
यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनका लागि आदरणीय गुरु डाक्टर श्री कैलाश त्रिपाठीज्यूलाई सविनम्र अनुरोध गर्दछु। त्यसै गरी दण्ड स्वामी अखण्डानन्द दण्डी स्वामी अखण्डानन्द तीर्थज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन।
दण्डी स्वामी, दण्डी स्वामी आप आइए।
दण्डी स्वामी
अखण्डानन्द
अखण्डानन्द सरस्वती तीर्थज्यूलाई
तीर्थ
अखण्डानन्द तीर्थ सरस्वतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वहाँ लेते रहिए ना सामने से।
आदरणीय गुरु श्री वज्रभूषण दास
आप आ जाए महाराज जी।
ब्रज, माफ गर्नुहोला, ब्रजभूषण दासजी महाराजजीलाई पनि ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ये जरूर खींचना भाई, सेक्रेटरी स्वामी है हमारे।
आदरणीय गुरु श्री दामोदर प्रपन्नाचार्यज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दामोदर श्री प्रपन्नाचार्यज्यू,
लड़का फोटो ले, ये विशेष, ये विशेष है।
जगतगुरु श्री शङ्कराचार्यज्यू महाराजज्यूसँग काशीबाट सँगसँगै पाल्नुभएका महाराजज्यूलाई, यसै गरी वरिष्ठ इन्जिनियर श्री विनोद खड्काज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नल खोल डाले, कहीं नल
यो फोटो लिउँ है आज, यता फोटो।
नहीं है तो नल बताते तो वहाँ चले जाते। हम करते हम आ गए।
त हजुरहरू सबैजना यहीँ बस्ने। त जगतगुरु शङ्कराचार्यजीको कार्यक्रम मैले निवेदन गरिसकेँ। हामी हिमालयतर्फ प्रस्थान गरिराखेका छौँ र अरू सम्पूर्ण कुरा सबै कुरा इन्जिनियरजीले अहिले हजुरहरूलाई प्रस्तुत गर्नुहुन्छ। यहाँ अरू अरू वक्ता पनि हुनुहुन्छ, कतिपय कुराहरू सरसल्लाह बाँकी नै छ, यहाँहरू सबै बस्नुहोला। अब हामी जगतगुरु शङ्कराचार्यजीको यात्रा अगाडि बढाउँछौँ र पुनः उद्घाटनमा शङ्कराचार्यजीको आगमन हुनेछ। अब आजबाट उहाँ यो अकला शक्तिपीठको प्रमुख संरक्षक हुनुभएको छ। अब त्यही किसिमको हामीले तयारी गर्नु छ। हरिओम तत्सत।
प्रस्थान हुन लागिरहेको छ।
ओम नमः पार्वती पते, हर हर महादेव। अकला भगवती माताको, शङ्कराचार्य महाराजको, अकला पीठका प्रमुख संरक्षक जगतगुरु शङ्कराचार्य महाराजको, सनातन धर्मको हर हर महादेव।
भगवती से प्रार्थना करिएगा हमारे ऊपर सदा कृपा करें।
फोटो लिने नि उहाँले लिइसक्नुभयो अच्छा, सामूहिक रूपमा बाबा एउटा सामूहिक
एउटा जगतगुरु शङ्कराचार्यज्यू महाराजको आगमन भएको अवसरमा हामीले उहाँलाई आजैबाट प्रमुख संरक्षक बनाउने हामीले घोषणा गरिसकेका छौँ।